गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वेभ्यो नमो नमः। अद्य पञ्चम पाठ वर्तते। सर्वेषां स्वागतं व्याहरामि। हामी विशेष संस्कृत प्रशिक्षण कक्षामा उपस्थित भएका छौँ। हाम्रो आज पाँचौँ दिनको कक्षा रहेको छ र यो अत्यन्तै महत्त्वपूर्ण, विशेष र हाम्रो संस्कृत भाषा सिक्नको लागि प्रवेशिका चाहिँ आजदेखि हुँदैछ। हिजोसम्म त एकदम सरल थियो, सहज थियो। अब अलिकति थोरै आजदेखि नै थोरै आफूले ख्याल गर्नुपर्ने कुरा र थोरै ध्यान दिनुपर्ने कुरा रहेको हुनाले हजुरहरूले अलिकति थोरै ध्यान दिएर ख्याल गरेर अघि बढ्नु भने पक्कै पनि बुझ्नुहुनेछ। र यो बुझिसकेपछि अब योभन्दा माथि बुझ्नलाई पनि सजिलो हुन्छ। यो एउटा ठ्याक्क मिड पोइन्ट जस्तो हो। यो पार गर्ने बित्तिकै योभन्दा अगाडिको सजिलो थियो, अब यो पार गर्ने बित्तिकै झन् सजिलो हुँदै जान्छ। तर अब त्यसले गर्दा यसलाई चाहिँ अलिकति ध्यान दिएर यो कुरालाई अलिकति थोरै ख्याल गरेर बुझ्नुभयो भने अनि बाँकी रहेको कुरा बुझ्नलाई एकदम सरल हुन्छ। यही कुरा लगभग हामीले चर्चा पनि गरिसकेका छौँ, तर पनि फेरि एकपटक समग्र रूपमा के कस्तो रहेको छ भन्ने कुरालाई यहाँ हामी चर्चा गर्दैछौँ। यहाँ माइक,
गुरु नमो नारायण है गुरु नमो नारायण।
हजुर नमो नारायण। हाम्रो राजेन्द्र गुरुको माइक अन भइरहेको जस्तो लाग्यो, यसो अफ गरिदिनु होला एकछिन। भयो। ल, हाम्रो पुरुष विशेष गरी ख्याल गर्नुपर्ने कुरा चारवटा रहेका छन् यहाँनिर: पुरुष, वचन, लिङ्ग र विभक्ति। पुरुषमा तिनवटा पुरुष हुने भए, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष। यहाँनिर पुरुषहरूमा के के छन् भन्दा प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष। उत्तम पुरुष भनेको म, हामी दुई, हामीहरू भन्ने अर्थमा हुन्छ उत्तम पुरुष भनेको, नेपालीमा प्रथम पुरुष जस्तै। अनि मध्यम पुरुष भनेको तिमी, तिमी दुई, तिमीहरू, आम्ने सामने भएको जो व्यक्ति छ अगाडि रहेको व्यक्तिलाई मध्यम पुरुष भनियो। प्रथम पुरुषमा ऊ, उनीहरू, त्यो, तिनीहरू, ती दुई इत्यादि प्रयोग गर्न पाइन्छ प्रथम पुरुषमा। वचनको रूपमा यहाँनिर तिनवटा वचन रहन्छ। नेपालीमा एक वचन र बहुवचन हुन्छ भने यहाँ चाहिँ एक वचन, दुई वचन र बहुवचन गरी तिनवटा वचनको भेद रहेका छन्। त्यसै गरी लिङ्गहरूमा पनि पुल्लिङ्ग र स्त्रीलिङ्ग अनि नपुंसकलिङ्ग, लगभग लगभग यो पनि नेपालीमा र यता मिल्छ। लिङ्गहरूमा चाहिँ पुल्लिङ्गम, स्त्रीलिङ्गम अनि क्लिवलिङ्गम। क्लिव भनेको नपुंसक, नपुंसक लिङ्गलाई क्लिवलिङ्गम भनियो। यसरी हामीले तिनवटा लिङ्गहरूको भेद रहेका छन्। पुरुषको पनि तिनवटा भेद, वचनको पनि तिनवटा भेद र लिङ्गको पनि तिनवटा भेद रहेका छन्। अब विभक्तिको कुरा आयो। विभक्तिहरूमा चाहिँ सातवटा विभक्तिहरू रहेका छन्। यसमा अब प्रथम विभक्ति भनेर पहिलो प्रथम विभक्ति भयो, प्रथम विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति, सप्तमी विभक्ति र सम्बोधन। यी सातवटा विभक्ति हुन्। सम्बोधन भन्नाले प्रथम विभक्तिकै भेद हो, त्यसले गर्दाखेरि सातवटा मात्रै भनियो। यसरी विभक्ति सातवटा रहेका छन्। भने चाहिँ पुरुष तिनवटा, वचन तिनवटा, लिङ्ग तिनवटा, विभक्ति सातवटा। यति हामीले जान्यौँ, भेद मात्रै जान्यौँ। अब यसमा कस्तो रूप बन्छ? यतापट्टि तिङन्त र सुबन्त। सुबन्त, यसलाई सुबन्त भनिन्छ, यसलाई तिङन्त भनिन्छ। सुबन्तमा चाहिँ नाम, कर्ताहरू बन्छ, सब्जेक्ट बन्छ। जति पनि हामीले सब्जेक्ट बनाउँछौँ यहाँ सुबन्तमा बनाउँछौँ। यसरी बन्छन् सब्जेक्टहरू। यो जति पनि राम, राम, रामा, यी सबै सब्जेक्ट हो, कर्ता हो। अब यतापट्टि जाँदाखेरि कारक भनौँ न, यिनीहरूलाई कारक भन्दा पनि हुन्छ, कर्ता भन्दा पनि हुन्छ। अब जे सब्जेक्टको रूपमा लिँदा हुन्छ यताकोलाई। अब यहाँ भनेको चाहिँ क्रिया भव हो। हामीले भवमा भव 1, भव 2, भव 3 भने भव 4, भव 5 पढ्छौँ इङ्ग्लिसमा। त्यस्तै नेपालीमा क्रियापद भनेर पढ्छौँ। त्यस्तै गरी यहाँ यसरी धातुबाट बन्ने प्रक्रिया हुन्छ र विभिन्न धातुको विभिन्न अर्थ रहेका छन्। त्यसमध्येबाट लकारहरू हुन्छन्। विशेष गरी यहाँ चाहिँ लट लकार, वर्तमान काल अर्थ बुझायो भने प्रेजेन्ट टेन्स बुझाउनेलाई लट लकार भनियो। लिट लकार हुन्छ, लुट लकार हुन्छ, लेट लकार हुन्छ, लोट लकार हुन्छ इत्यादि विभिन्न 10 प्रकारका लकारहरू रहेका छन्। त्यसमध्येमा हाम्रो यो लट लकार हो भन्ने बुझ्नु, लट लकार भन्ने बुझ्नु। अनि यसले वर्तमान अर्थ बुझाउँछ। वर्तमान काल भनेको अहिले भर्खरै हुँदै गरेको, अहिले भर्खरको समयलाई बुझाउँछ। यो भर्खरको समय बोध गराउनको लागि यहाँ पठति, पठतः, पठन्ति, पठसी, पठतः, पठथ, पठामी, पठाव, पठाम। अब यहाँनिर क्रियापदको तपाईँलाई तिङन्तको पठ धातुको मध्यम पुरुषको एक वचनमा के रूप बन्छ भन्दा पठ धातुबाट मध्यम पुरुषको एक वचनमा लट लकारमा पठसी यस्तो रूप बन्छ भन्ने कुरो हुन्छ। यसको इतिहास भन्दा यहाँ जे छ त्यही मात्रै पढ्नु होला हजुरहरूले, धेरै दिमाग लगाइरहनु परेन, यत्तिकै आनन्दले अहिले यति बुझ्नु, यी चारवटा कुरा बुझ्नु, यति यति भेद हुँदो रहेछ। अब यही कुरालाई ख्याल मात्रै गर्नु, यसलाई चाहिँ मजाले पढ्नु, एउटा रूप पढ्नु। पठति पठत पठन्ति, पठसी पठथ पठथ, पठामी पठाव पठाम, यति पढ्नु, मजाले पढ्नु, प्र्याक्टिस गर्नु, अभ्यास गर्नु, भनिरहनु। र अर्को अब फेरि अर्को रूप बनाउनु भने खादति, खादति भने चाहिँ अब अन्तिम अन्तिमको लागि खादति, खादतः, खादन्ति, खादसि, खादथ, खादथ, खादामि, खादाव, खादामह। यस्तै तरिकाले लिखति, लिखति, लिखतः, लिखन्ति, लिखसि, लिखतः, लिखथ, लिखामि, लिखाव, लिखाम, पश्यति, पश्यतः, पश्यन्ति, पश्यसि, पश्यतः, पश्यथ, पश्यामि, पश्याव, पश्याम इत्यादि जेमा पनि बनाउन पाइयो कि। अब यो जानिसके, यो फर्मेट हो। यति फर्मेट जानेपछि अरू हजारौँ रूप तपाईँहरूले बनाउन सक्नुहुन्छ। तसर्थ हजुरहरूले यहाँ जे छ त्यसलाई चाहिँ एकदम मजाले ख्याल गरेर पढ्नु। अब यहाँ पनि त्यस्तै हो। प्रथम व्यक्ति रामः राम हो रामाः भनेको जो छ सोले प्रथमा भनिन्छ कि जो छ सो राम, जो छ सो रामले अथवा राम इत्यादि। राम भनेको दुईटा राम, रामा भनेको धेरैवटा राम। द्वितीयमा लाई भन्ने बुझिन्छ। रामम भनेको रामलाई, रामम रमेशम भजे भन्ने तरिकाले त्यहाँ श्लोकहरूमा पनि प्रयोग भएका पाइन्छन्। रामम भनेको रामलाई, रामौ भनेको दुईटा रामलाई, रामान भनेको धेरैवटा रामलाई, रामहरूलाई, रामेण भनेको रामले, ले भन्ने अर्थ लाग्छ। रामेण तृतीयामा, रामेण रामले, श्यामेन श्यामले, हरिणा हुन्छ फेरि तृतीयामा, उता हरि शब्दको चाहिँ हरिणा हरिले इत्यादि हुने भयो। रामाभ्याम दुई रामले, रामैः धेरै रामले। त्यसै रामाय भनेर रामलाई चतुर्थीमा विप्राय गाम ददाति, रामाय गाम ददाति, रामाय बदरी फलम ददाति, सबरीमा तु रामाय बदरी फलम ददाति भन्न पाइयो। रामाभ्याम रामेभ्य, रामात भनेको रामदेखि, वृक्षात पत्राणि पतन्ति, वृक्षदेखि पातहरू खस्छन्। वृक्षात रामात गृहात आपणात आकाशात पतितम तोयम, आकाशदेखि पतितम तोयम, तोयम भनेको जल चाहिँ पतन भएको छ भने ती पतन भएका जलहरू आकाशात पतितम तोयम। यदा गच्छति सागरम, यथा गच्छति सागरम, जसरी आकाशबाट पतन भएका जलहरू चाहिँ सागरमा गएर जान्छन् त्यस्तै गरी सर्वदेव नमस्कारम केशवम प्रति गच्छति, सबै देवतालाई नमस्कार गरेको त्यो नमस्कार चाहिँ कहाँ जान्छ? केशवम प्रति गच्छति, केशवमा गएर मिल्दछ। त्यस्तै भन्न खोजेको भगवानको महिमा बताउँदा त्यसै रामा पञ्चमी आत लाग्यो भने पञ्चमी विभक्ति जान्नु पर्यो। रामाभ्याम दुई रामदेखि, रामेभ्य धेरै रामदेखि, रामस्य रामको, रामयो भनेको दुई रामको, रामाणाम भनेको धेरै रामको, रामे भनेको राममा, गृहे भनेको घरमा, विद्यालय गृहे इत्यादि हामीले अस्ति पढ्यौँ। त्यस्तै गरी वृक्षे भन्यौँ। त्यस्तै रामे भनेको राममा, गृहे भनेको घरमा, वृक्षे भनेको वृक्षमा, विद्यालय भनेको विद्यालयमा इत्यादि। ए भन्ने यहाँनिर एकार लगाएपछि रामे घरमा, रामयो भनेको दुईटा राममा, रामेशु भनेको धेरै रामहरूमा, हे राम भनेर यो सम्बोधन गर्यो, हे राम भनेर बोलाइयो, यो प्रथम व्यक्ति नै प्रयोग भएको छ। हे राम हो भनेको हे दुईटा राम भनेर, हे रामा भनेको रामहरू भनेर यसरी बोलाइयो। यसलाई एकचोटि हजुरहरूले अभ्यास गर्नुहोस् त, यो भन्नुहोस् त, यो चाहिँ पठति पठत पठन्ति पठसि पठतः पठथ पठामि पठावः पठामः। यसलाई एकचोटि लयमा भन्नु।
पठति पठतः पठन्ति पठसि पठथ पठथ पठामि पठावः पठाम।
पठामः भइहाल्छ।
पठामः।
अब यसको पनि लय छ, यसको पनि
पठति पठतः पठन्ति पठसि पठतः पठथ पठामि पठावः पठामः।
ठिक छ। अब यसलाई पनि प्र्याक्टिस गर्नु न हजुरले, अनि अरू पनि पालो पालो गर्नु होला। राम राम रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः
राम रामौ रामाः रामं रामं रामौ रामान् रामेण रामाभ्य रामै रामहि रामाय रामाभ्य रामेभ्य
रामैः राम राम रामाभ्यां रामेभ्य
रामात् रामाभ्य रामेभ्य
रामस्य रामयो
रामस्य रामयो रामाणां रामे रामयोः रामेषु हे राम हे राम हे राम।
राम हे राम हे राम हे रामौ हे रामाः। अलिक कारुणिक स्वरमा बोलाउँदा चाहिँ हे राम हे रामौ हे रामाः भनेर यसरी बोलाउने। ठिक छ। यसको सुरु सुरुकोबाट श्लोक पनि छ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहत निशाचरचमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। यसरी सबै विभक्तिको प्रयोग भएको श्लोक छ।
हे राम मामुद्धर।
हजुर।
होइन गुरु, मैले त्यो हजुरसँगै रिपिट गरे मात्रै हो त्यो श्लोकलाई। ठिक।
ए हुन्छ, यसलाई प्र्याक्टिस गर्नुहोस् त अब अरू गुरुहरूले पनि पालै पालो एक दुईचोटि।
म गरौँ गुरु?
हुन्छ।
रामः रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्यः रामात् रामाभ्यां रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामे रामेषु हे राम हे रामौ हे रामाः।
अब पठति पठत पठन्ति पनि भनिदिनु।
पठति पठतः पठन्ति पठसि पठतः पठथः पठथ पठामि पठावः पठामः।
अरू एकजनाले अब एकचोटि प्र्याक्टिस गर्नुहोस् त।
गुरुमा भनौँ त।
हुन्छ, भन्नुहोस् न।
रामः रामौ रामाः रामान् रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्यः रामात् रामाभ्यां रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामेषु हे राम हे रामौ हे रामः।
यो चाहिँ हरेक दिन हजुरले सुत्ने बेलामा, बिहान उठ्ने बेलामा जति बेला जपे पनि हुन्छ, भगवान्को नाम पनि जपियो प्लस जानियो पनि व्याकरण। यसलाई चाहिँ एकदम दिनैपछि पाठ गर्नु होला। राम यस्तो अझै हजुर।
वचनको पनि भन्नु त गुरु एकचोटि।
हुन्छ हुन्छ, भन्नु यतापट्टि।
पठति पठतः पठन्ति पठसि पठतः पठथ पठामि पठावः पठामः।
राम्रो छ। यसको अझै म एकचोटि हजुरलाई लयमै जोडेर अलिक लामो तरिकाले बिस्तारै आनन्दले भन्ने पनि हुन्छ। पठति पठतः पठन्ति पठसि पठतः पठथ पठामि पठाव पठामः, यो तरिकाले लयमा। अनि यता राम रामको पनि म एकचोटि हजुरलाई लयमै भनिदिन्छु। रामः रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्यः रामात् रामाभ्यां रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामेषु, हे राम हे रामौ हे रामाः। ठिक छ, यसलाई हजुरहरूले अभ्यास गर्दै जानुभयो भने पक्कै पनि हजुरहरूले एकदम सजिलो हुँदै जान्छ। अब यहाँनिर यो पनि हजुरहरूले एकदमै जान्नुपर्ने कुरो छ यी दुईटा। अब हुन्छ, हुन्छ, यो जो छ, यसको जो छ सोले यस्तो रामले राम गृहम गच्छति होइन भने राम घर जान्छ। राम जो छ एउटा राम छ, त्यो चाहिँ के गर्छ? घर जान्छ। राम घर जान्छ, राम घर जान्छ है। राम पुस्तक पढ्छ भन नि, राम गृहम गच्छति, यहाँ पठति भनेको गच्छति भयो। राम पुस्तकम पठति, राम पुस्तक पढ्छ, रामः पुस्तकम पठति, पठति भन्ने यहाँ प्रयोग भयो। पुस्तकम भन्ने उता कर्म। रामः ओदनम खादति, भात खान्छ, राम भात खान्छ, रामः ओदनम खादति। अब रामः भन, रामः खादन्ति हुन्छ यहाँ फेरि, खादन्ति, पठन्ति, ए पठन्ति, खादन्ति, गच्छन्ति, हसन्ति, खेलन्ति, पश्यन्ति। यहाँनिर रामम हो त नि, यहाँनिर चाहिँ अब जस्तो गुरुः रामम पाठयति, गुरुः गुरुले रामम भनेको रामलाई, पाठयति भनेको पढाउनुहुन्छ, छात्रान् पाठयति, रामान पाठयति, रामलाई पढाउनुहुन्छ। अब पुस्तकम छ भने पुस्तकम पुस्तके पुस्तकानि, पुनः पुस्तकम हुन्छ यहाँ दोस्रोमा होइन। अघि जस्तो भने रामः पुस्तकम पठति, यो पुस्तकम भनेको यहाँको पठति, यो यहाँको दोस्रो पुस्तकलाई पढ्छ अथवा
अनि
हरिकृष्ण गुरुले
राम।
सुफल गुरु अघि हामीले राम राम गृहम गच्छति भनियो नि, त्यस्तै गरेर राममा गृहम के हुन्छ त अब?
गुरु सफल गुरु,
रामम
गृहम भनेको दोस्रो, द्वितीयको, द्वितीय विभक्तिको कर्म।
रामम गृह गच्छन्त
गृहम, गृहम रामः होइन होइन, रामः गृहम गच्छति, रामौ गृहम गच्छतः, रामाः गृहम गच्छन्ति।
गच्छन्त ए रामेण गृहम गच्छन्ति नै हो।
होइन रामे होइन, रामेण बाणेन हतो बाली, रामले बाणले बालीलाई मारे, रामले बाणद्वारा बालीलाई मारे, अन्त रामेण बाणेन हतो बाली। सङ्कुलया खण्ड यस्तो आउँछ रूप। सङ्कुलया भनेको सरोताद्वारा खण्डित गरिएको, सरोताले खण्डन गर्यो, त्यो कर्ता छुट्टै छ, त्यो सरोता छुट्टै हो। सरेता त्यो सरौता हुन्छ नि खुट्टो काट्ने, त्यो छुट्टै हो। तर कैँचीले जस्तो, कैँचीले दुई टुक्रा पार्यो भने अथवा कैँचीले चाहिँ रिबिन काट्छ, त्यो एउटा उद्घाटन गर्ने व्यक्ति हुन्छ, उसले कैँची समात्या हुन्छ, त्यो कैँचीद्वारा रिबिन काटेर उद्घाटन भएको हुन्छ। त्यस्तो अवस्थामा तृतीय व्यक्ति हुन्छ। कैँचीको करण, करण भयो क्या त्यो चाहिँ कैँचीको सहायताले त्यो काम गरियो, कसै न कसैको सहायताले, लेखनीद्वारा हामीले पुस्तक लेखियो।
भनेपछि अघिको झैँ हेर त्यो राम गृहम गच्छति, रामम गृह त्यो त्यसरी लगाउने होइन।
होइन होइन, मिल्दैन। यो त द्वितीय लाई भन्ने अर्थ हुन्छ, लाई भन्ने अर्थमा प्रयोग गर्नु पर्यो।
ए
यो चाहिँ रामलाई, दुई रामलाई, यसको अर्थ यो हो, अब रामलाई भन्ने अर्थ बुझ्नु।
हरिकृष्ण गुरु
ए
गुरु चतुर्थी रामायको के हुन्छ त?
त्यो।
रामायको रामाय रामात रामास्यको चाहिँ यो के केमा प्रयोग हुने भयो?
रामाय भनेको चाहिँ रामाय भनेको चाहिँ सम्प्रदान अर्थमा, दान दिने अर्थमा, विप्राय, रामाय, ब्राह्मणाय, यजमानेन राम।
यो पनि लाई नै हुन्छ गुरु है? सम्प्रदानमा पनि लाई नै हुन्छ होइन गुरु?
हजुर, लाई नै भन्ने अर्थ हुन्छ यो पनि, तर यो लाई यहाँको लाई हुन्छ, यहाँको लाई र यहाँको लाई फरक पर्छ।
ए त्यो चाहिँ
यहाँको लाई सामान्य अर्थमा, यहाँको लाई भनेको दान दिने अर्थमा मात्रै। केही कुराहरू आफ्नो स्वामित्वमा रहेको चिजलाई उसको स्वामित्वमा दिनु नि यो चाहिँ चतुर्थी व्यक्ति हुन्छ, सम्प्रदान भन्ने अर्थ।
अनि पञ्चमीको पनि भनिदिनु न गुरु एकचोटि।
आफ्नो स्वामित्वमा रहेको चिज अर्कोको स्वामित्वमा दिनु, जस्तो विप्राय हुन्छ, विप्राय गाम ददाति भन्यो, अब यजमान होइन, विप्राय गाम ददाति, यजमानले चाहिँ विप्राय भनेको ब्राह्मणलाई गाई दियो, त्यो फिर्ता नलिने गरिदियो, त्यस्तो अवस्थामा चतुर्थी व्यक्ति प्रयोग भयो, विप्राय रामाय होइन, त्यस्तो प्रयोग गर्न पाइयो।
अब यहाँनिर रामात भनेको देखि भन्ने हो, देखि देखि बाट देखि देखिबाट। म बजारबाट आएँ, अहम आपणात आगच्छामि। आपणात गृहात, म घरदेखि आएँ, घरबाट घरदेखि भनिन्छ नि, घरदेखि आएँ भन्दा देखि भन्ने अर्थमा चाहिँ यो पञ्चमी विभक्ति प्रयोग गर्यो, देखिबाट। वृक्षात भनेको वृक्षबाट, आँप खस्यो, वृक्षात आम्रफलम पतति। गृहात वृक्षात रामात इत्यादि देखि भन्ने अर्थ लाग्यो यसको चाहिँ, ठ्याक्कै देखिबाट, पञ्चमीको देखिबाट। अब कोकाकी रोरारी नोनानी षष्ठी भन्छ। कोकाकी रोरारी नोनानी, रामको रामका रामकी, कोकाकी भयो। आफ्नो आफ्ना आफ्नी, हाम्रो हाम्रा हाम्री, मम भनेको मेरो, तब भनेको तिम्रो, यस अर्थमा षष्ठी व्यक्ति प्रयोग भयो कि मम तब भनेको षष्ठी व्यक्तिमा भन्छ। तब नाम किम भने तिम्रो नाम के हो भन्ने अर्थमा, मम नाम किम मेरो नाम के हो। मम गृहम कुत्र अस्ति मेरो घर कहाँ छ। तब गृहम कुत्र अस्ति तिम्रो घर कहाँ छ, यस्तो प्रयोग गर्न पाइयो। रामस्य भनेको रामको, यति बुझ्नु न। श्यामस्य भनेको श्यामको, गृहस्य भनेको घरको, स्य भने चाहिँ को भन्ने बुझ्नु पर्यो, को अथवा नो, रो इत्यादि। हाम्रो रो पनि प्रयोग गर्न पाइयो, नो पनि प्रयोग गर्न पाइयो।
यहाँ जसो रामस्य पुत्र भनेपछि रामको छोरो भन्ने बुझ्यो होइन गुरु?
एकदम एकदम यही नै हो। राज्ञः पुरुष, राजाको पुरुष, राजाको मान्छे भन्ने अर्थमा षष्ठी समास हुन्छ, राज्ञ पुरुष भन्छ। यस्तो राम, रामस्य पुत्र, अनि त्यस्तै त्यस्तै अरू अरू शब्दहरू पनि बनाउन पाइयो।
रामस्य भार्या।
गुरुस्य हुन्न त्यहाँ चाहिँ, गुरु हो। रामी मा भन्ने अर्थ लाग्यो, मा भन्ने अर्थ लाग्यो। मा एकार भने राममा, राममा, दुई राममा, रामेश भनेको रामहरूमा।
यसको माथि पनि अर्थ लाग्ला होइन गुरु? मा माथि दुइटै हुन्छ होला कि जस्तो लाग्छ सप्तमीमा। सप्तमीमा गुरु मा मात्रै हुन्छ कि माथि पनि हुन्छ गुरु?
मा माथि दुइटै लाग्ने भयो, माथि भन्ने नि हुन्छ, वृक्ष त्यो त माथि भन्ने अर्थ बुझिहाल्यो नि। माथि बस्नुलाई त कटे आस्ते नै भनिन्छ नि त। गुन्द्रीमा बस्यो र गुन्द्री माथि बस्यो, उही त हो नि। खाटमाथि बस्यो र खाटमा बस्यो भन्नु उस्तै हो नि त। मा माथि दुइटै प्रयोग गर्न पाइयो।
अङ्ग्रेजीमा चाहिँ फरक, अङ्ग्रेजीमा चाहिँ हजुरको मा माथि फरक पर्छ फेरि।
अङ्ग्रेजीमा पर्छ। यहाँ चाहिँ, यहाँ पनि तर तिनवटा भेद छन्, जस्तो औपश्लेषिक, औपश्लेषिक अनि अभिव्यापक अनि के भन्छ औपश्लेषिक, तिनवटा जे होस् त्यसको वैशेषिक, औपश्लेषिक र अभिव्यापक भन्छ। त्यो व्यापक रूपमा रहनुलाई जस्तो तिलस्य तैलम, तिलमा तेल रहनु, दुधमा घिउ रहनु, वनमा बाघ रहनु, फरक फरक हुन् क्या। जस्तो गुन्द्रीमा मान्छे बस्नु, सम्यक सम्बन्धले रहने, यस्तो यस्तो भावहरू हुन्छ। त्यो हामीले पछि बुझ्दै जाँदाखेरि भइहाल्छ। त्यसरी पनि हुन्छ हुन चाहिँ कुरो। फेरि त्यहाँ यहाँ पनि छ, भेद त छ, तर पनि हजुरले भने जस्तो इङ्ग्लिसमा भएको र यहाँ
अहिलेसम्म गुन्द्री भने त बुझ्लान्, अब बिस्तारै गएपछि गुन्द्री नै हराउने भयो।
अलिक फरक पर्छ।
के हराउनु भयो भन्ने गुरु?
गुन्द्री गजरा।
अब बिस्तारै गुन्द्री भनेको के हो भन्ने भयो बच्चाहरूले।
ए अँ।
दाइँ गर्ने भनेको के हो भनेर काठमाडौँ बस्नेलाई के थाहा?
गुरुले यो विभक्ति पढाउँदाखेरि चाहिँ मलाई स्कुलमा मेरो के अरे हाम्रो हेडमास्टरले पढाउनु भएको ठ्याक्क श्लोकवाला याद आयो कि गुरु यो।
अनि यो प्रथम कर्ताले द्वितीय कर्मलाई तृतीय करणलेबाट चतुर्थी सम्प्रदानलाई पञ्चमी खैके देखिदेखिबाट सप्तमी सम्बन्ध कोका कि रोरारी नोनानी भनेर भन्नुहुन्थ्यो। अनि ठ्याक्क
हो, त्यो भन्छु मैले। जो छ सोले प्रथमा कनलाई द्वितीय लेबाट तृतीया लागि निम्ति चतुर्थीदेखिबाट पञ्चमी कोका किरो रारी ननानी षष्ठी माथि सप्तमी रेभो अरिहे सम्बोधन भन्ने छ। त्यो म हजुरहरूलाई पठाउँछु।
हजुर।
यहाँ चाहिँ लेखाएर रहेनछ, म पठाइदिन्छु त्यो पनि।
राधे राधे गुरुजीहरू सबैजनालाई।
हजुर, राधे राधे।
ल हरिगुरु बल्ल आइपुग्नु भयो।
बोल्न मौका पर्यो है गुरु, बोल्न मौका पर्यो।
हुन्छ।
राम
गुरु अनि
यो
भनेर सिकाइसके।
गुरु यो क्लिवलिङ्गम भनेको चाहिँ के हो? यो नपुंसक लिङ्ग नै हो गुरु यो?
हजुर हजुर हो, नपुंसक लिङ्गलाई क्लिवा पनि भनिन्छ। नपुंसकको अर्को नाम, पर्यायवाची नाम।
अनि यो नेपालीमा चाहिँ हजुरको उभय लिङ्ग पनि हुन्छ, संस्कृतमा चाहिँ उभय लिङ्ग हुँदैन कि हुन्छ गुरु?
उभयलिङ्ग भनेकै त्यो नपुंसक लिङ्गलाई हो।
ए हजुर हजुर।
उभयलिङ्ग हुन्छ, तिनैवटा लिङ्गमा एउटै रूप चल्छन्। हाम्रो त उभयलिङ्ग मात्रै नभएर यहाँ त तिनटै हुन्छन्। उभय भनेको त दुईटा मात्रै भयो। यहाँ पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग तिनटैमा चल्छ। तट, तटी, तटम यस्तो रूप बन्छन्। तिनटा तट भनेको गङ्गातीरलाई तट, तिनटै लिङ्गमा चल्ने रूपहरूलाई त्रिलिङ्गमा सदृशम त्रिषु लिङ्गेषु सर्वासु अव्यय, अव्यय पनि भनिन्छ त्यस्तोलाई चाहिँ। त्यसको लिङ्गै छुट्टिँदैन। त्यो नपुंसक हो कि पुरुष हो कि एक वचन हो कि बहुवचन।
एउटै शब्द पनि जसो स्वर्ग नै भन्नु पऱ्यो भने त्यसको पनि पुल्लिङ्ग पनि रूप हुन्छ होइन, स्त्रीलिङ्ग क्लिब सबै हुन्छ नि होइन गुरु?
हो, पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग तिनटैमा रूप चल्ने हुन्छ नि, त्यसलाई उभय मात्रै नभनेर त्यसको त तिनटै लिङ्गमा भयो।
क्लिब भनेको पनि स्वर्ग हो, तर त्यो नपुंसक लिङ्गमा प्रयोग हुने भयो होइन।
हजुर।
स्त्रियाम क्लिपिष्टपम भन्यो भने क्लिपिष्टप भनेको चाहिँ नपुंसक भयो, त्रिपिष्टप। स्त्रीलिङ्गमा हुन्छन् 9 नाम मध्ये, अरू पुल्लिङ्ग हुन्छन् भनेर भनिन्छ नि।
हो। अब यो पनि एकदम महत्त्वपूर्ण कुरा छ। यहाँ चाहिँ हाम्रो के छ भने सतौते भनेको स भनेको त्यो, एस भनेको यो, कह कौ के को, यह यो ये यो, एस भनेको यो, कह भनेको को, यह भनेको यो, अनि स तौते स भनेको त्यो, ती दुई, तिनीहरू, तिमी, त्वम भनेको तिमी, युवाम भनेको हामी दुई, तिमी दुई, युयम भनेको तिमीहरू, अनि अहम भनेको म, आवाम भनेको हामी दुई, वयम भनेको हामीहरू। यसरी स तौ ते त्वम युवाम युयम अहम आवाम वयम। अब यहाँनिर पनि त्यही हो, ससँग पठती लाग्ने भयो। यहाँ स पठती, तौ पठत, ते पठन्ति, त्वम पठसि, युवाम पठतः, यूयम पठत, अहम पठामि, आवाम पठाव, वयम पठामः। यहाँ पनि त्यही हो। स हसति, तौ हसत, ते हसन्ति, त्वम हससि, हससि अनि लिखति आएछ यहाँ चाहिँ। यो प्रथम प्रथममै रहेछ, हससि हुन्छ। त्वम हससि, युवाम हसथ, यूयम हसथ, अहम हसामि, आवाम हसाव, वयम हसाम। लिखती पनि त्यस्तै नै, लिखतीलाई यहाँ राखेर प्रयोग गर्नु न। लिखती, लिखत, लिखन्ती, लिखसि, लिखथ, लिखत, लिखामि, लिखाव, लिखाम। अब स लिखति, तौ लिखत, ते लिखन्ति, त्वम लिखसि, युवाम लिखत, यूयम लिखत, अहम लिखामि, आवाम लिखाव, वयम लिखाम। ल एकचोटि प्र्याक्टिस गर्नु त यसलाई मिक्स गरेर दिमागको कसरत हुन्छ।
स पठति, तौ पठत, ते पठन्ति, त्वं पठासि यु हैन, त्वं पठासि यूयं पठथ, यूयं पठथ। अहं पठामि, आवां पठाव, वयं पठामः। यसरी हो गुरु।
ठिक छ, ठिक छ। एकचोटि फेरि भन्नुहोस् त, मैले राम्रोसँग सुन्न पाइनँ।
स पठति होइन गुरु, स पठति, तौ पठत, ते पठन्ति। अनि त्वं पठसि द्विवचन मध्यम पुरुषमा। युवां पठथ, युवं
यूयं
पठय।
पठथ, पठथ नि हो, यूयं पठथ।
ए, पठथ।
विसर्ग छैन।
अनि नदेखे। अनि अहं पठामि, आवां पठावः, वयं पठामः, वयं पठामः।
हो, एकदम। अब यहाँनिर पठतीको जस्तै तरिकाले लिखती हसतीको रूपमा चलाउनु त यहाँनिर हालेर लिखतीलाई भन्दै जानु त।
स लिखति।
यहाँ
सरी।
एकदम राम्रो। अब हसतीको रूपमा राखेर चलाइहेर्नु त एकजनाले, हसती भनेर, हसती हसत हसन्ती हससी हसत, यो माथि जोड्दै।
मैले भनौँ गुरु?
ट्राई गर्नु न, ट्राई गरेपछि हुन्छ हुन्छ भन्नु।
ल म स हसति, तौ हसत, ते हसन्ति, त्वं हससि, यूयं हसथ, यूयं हसथ, अहं हसामि, आवां हसाव, वयं हसाम।
यहाँ युएम युएम भन्नु दुईचोटि, युवाम त्वं युवाम युयम।
ए यूयं पठथ, यूयं पठथ, युवाम यूयं।
होइन, युवाम युवाम पठतः।
युवाम पठथ, यूयं पठथ, युवाम यूयं।
त्यसमा ल। ठिक। होइन, हसत।
पठथ पठथ।
तपाईँ पठतकै गर्दै हुनुहुन्थ्यो, लिखतीको बनाइदिनु न, लिखती राखेर।
ए युवाम लिखथ।
लिखतीको। राजेन्द्र गुरु हजुरले लिखती लिखती राखेर।
यूयं हजुर। फेरि भनौँ गुरु। स लिखति।
हुन्छ, एकचोटि लिखतीलाई राखेर बनाउनु न।
तौ स लिखति, तौ लिखत, ते लिखन्ति, त्वं लिखसि, यूयं लिखथ, यूयं लिखथ, अहं लिखामि।
युवाम लिखत।
युवां लिखथ, यूयं लिखथ, अहं लिखति, अहं लिखामि, आवां लिखथ, वयं लिखाम।
आवाम।
लिखाम।
आवामको के भन्नुभयो? आवाम लिखावह।
आवाम लिखाव।
आवाम लिखावह, वयम लिखामः।
आवाम लिखाव। यूयं लिखामः।
वयम।
वयं लिखामः।
युयम होइन, वयम लिखामः। ठिक छ। ल, अरू पनि एकजनाले भनिहेर्नु त। प्र्याक्टिस गरेको गरे भने अलिकति दिमाग चल्छ नि यसमा है। अब थोरै थोरै गर्दै कसरत हुँदैछ हजुरहरूको।
गुरु म गुरु म भनौँ त
ल
कुनको भनौँ, पठतीको नै हो भनौँ गुरु?
हुन्छ, भन्नुहोस् न।
ए स पठति तौ पठतः ते पठन्ति।
हुन्छ, जुन भए पनि हुन्छ, हजुरले एउटा प्र्याक्टिस गर्नु।
हजुर, स पठति तौ पठतः ते पठन्ति त्वं पठसि युवां पठथः यूयं पठथ अहं पठामि आवां पठावः वयं पठामः।
ल एकदम राम्रो। यसरी नै अब जानातिको राखेर बनाउनु त।
स जानाति तौ जानातः ते जानन्ति।
एकछिन एकछिन रोक्दै हेर्नु त एकचोटि हजुरले एकचोटि राम्रोसँग हेर्नु त।
त्वं जानासि।
जानाति जानीतः जानन्ति।
ए जानीतः पो हुन्छ त गुरु, म त फेरि त्यही जे छ त्यही अनुसार पो भने त। हजुर, ल गुरुले करेक्सन गरिदिनु एकचोटि, मेरो बिग्रियो भने। स जानाति तौ जानन् के जानिन्त कि जानन्ति गुरु?
जानीतः।
जानी ए जानितः तौ जानितः ते
यहाँ जानीतः तौ जानीतः।
तौ जानितः ते जानन्ति। ए जानति, जानन्ति नै होला।
जानन्ति।
हजुर हो, त्यही त।
जानन्ति नि छ। जानाति जानीतः जानन्ति जानासि जानीथः
जानन्ति
त्वं जानासि।
जानीथ
जानिथः जानिथ नै।
जानीव जानीमः। यस्तो
जानी जानामि जानिव।
जानीथ नै हुन्छ।
हजुर, जानिथ नै हुन्छ हजुर।
जानीव जानामि, पहिले जानामि
जानामि
अहं जानामि।
जानीवः जानीमः जानीवः जानीमः
आवां जाना वयं जानामः।
जानीम हजुर।
जानीमः जानामि जानीवः जानीमः जानामि यस्तो हुन्छ।
जानीमः।
यसको रूप चाहिँ अलिकति फरक होइन यस्तो जानाति जानीतः जानन्ति अनि जानासि जानीथः जानीथ थ अनि जानामि जानीवः जानीमः जानीवः जानीमः हुन्छ क्या। जानामि हुन्छ यतापट्टि फेरि जानामि जानीवः जानीमः।
त्यसको अर्थ चाहिँ के हो? जानेमा भनेको जाने हो।
जान्दछु भन्ने जानाति भनेको रामले जान, जानाति भनेको जान्दछ, जान तौ जान त भनेको ती दुईले जान्दछ, तौ जानी त भन्यो भने ती दुईले जान्दछन्, ते जानन्ति भनेको तिनीहरूले जान्दछन्, अनि त्वम जानासि भन्यो भने तिमीले जान्दछौ, युवाम जानीथः भन्यो भने तिमी दुईले जान्दछौ, यूयम जानीथ भन्यो भने तिमीहरूले जान्दछौ, अहम जानामि म जान्दछु, आवाम जानीवः हामी दुई जान्दछौँ, वयम जानीमः हामीहरू जान्दछौँ।
ए।
अब खादतीको राखेर बनाउनु त एकचोटि। खादती यहाँ छैन, तपाईँहरूले एकैचोटि प्र्याक्टिस गर्नु। अब खादती राखेर खादती खादत खादन्ति स खादती। ल यसलाई जोडेर भन्नु त। एकदम राम्रो। पश्यति पश्यत पश्यन्तीको अब एकजना कसले बनाउनुहुन्छ प्र्याक्टिस गर्नु। पश्यति, पश्यति भनेको हेर्नु, हेर्छु है।
सः पश्यति तौ पश्यतः पश्यन्ति। के भयो गुरु पश्यतको दोस्रो?
पश्यतः पश्यत पश्यन्ति नै हुन्छ। पश्यति पश्यत पश्यन्ति त्यही नै हुन्छ।
हजुर।
यही नि जे छ त्यही भन्दै जानु न।
सः पश्यति तौ पश्यन्ति तौ पश्यतः, ते पश्यन्ति, त्वं पश्यसि, युवां पश्यथः, यूयं पश्यथ, अहं पश्यामि, आवां पश्यावः, वयं पश्यामः। भयो गुरु।
ल एकदम राम्रो छ। अब चाहिँ एकदम एकदम राम्रो छ। अब नमतीको गर्नु, नमती भनेको ढोग्नु अर्थमा, नमस्कार गर्छु भन्ने अर्थमा नमती। अब यसको चाहिँ एकदम छिटो भन्ने प्रयास गर्नु ल, कसले भन्नुहुन्छ एकदम छिटो भन्नु, सकेसम्म छिटो फर्र।
स नमन्ति, तौ नमन्तः, ते नमन्ति, त्वं नमसि, यूयं नमथ, यूयं नमथ, न नम नठव न नमथ। आहं नमामि, आवाहं नमावह, वयं नमामः।
ठिक छ, हल्का झुकिनु भयो जस्तो लाग्यो पठत भन्ने ठाउँमा चाहिँ नमथ
थ मात्रै थ।
नमथ भन्दा भइहाल्छ। ठ थियो अनि त्यही हो। अनि हुन्छ, ठिक छ, बिस्तारै हुन्छ। अब यसरी नयाँ नयाँ कुराहरू जानिसक्नु हो नि त हजुरहरूले। अब यहाँ त तपाईँहरूलाई अनुवाद त भन्नै परेन। जस्तो हामी दुई हेर्छौँ भन्दा के भन्नु र, हामी दुई हेर्छौँ।
पश्यत।
पश्यसि।
पश्यतः।
पश्यावह, आवाम पश्यावह। हामीहरू खान्छौँ, हामीहरू खान्छौँ।
वयं खादामि, खादाम।
खादामः।
वयं खादामः।
खादामः। हामीहरू पढ्छौँ, हामीहरू पढ्छौँ।
वयं वयं पठामः।
पठामः।
एकदम राम्रो। वयं पठामः। तिमीहरू पढ्छौ।
यूयं पठाथ।
युवां युवां
यूयं पठथ।
यूयं पठथ।
पठः।
पठथ।
तिमी दुई पढ्छौ।
युवां पठतः।
युयं।
पठथः।
युवाम पठथ।
युवां पठथ।
ती दुई पढ्छन्, ती दुई पढ्छन्, दुईजना थिए ऊ पर बसिरहेका ती दुईजना पढ्छन्।
त्वं पठसि। त्वं पठसि।
होइन होइन, तिमी भने तिमी पढ्छौ भन्दा मात्रै त्वम पठसी हुन्छ।
त्वं
ती दुई के, ती दुई अलिक पर छन्,
युवां।
युवा युवा
दुईजना पढ्छन्।
युवां।
युवां पठतः।
तौ। तौ पठतः।
युवां पठतः।
युवाम भनेको नि तिमी दुई भयो क्या, ती दुई भनेको अलिक परका व्यक्ति, तिमी होइन कि ती दुई।
तौ।
ए
ती परका।
तौ।
परका भनेपछि त
तौ, तौ क्या, तौ।
तौ
तौ पठत।
तौ भन्नु ए तौ तौ पठत। पठथ नै हुन्छ होइन?
तिनीहरू पढ्छन्। पठ पठत पठत।
ते पठन्ति। ते पठन्ति।
ती दुई भन्दा चाहिँ तौ भन्नु पर्यो। तिनीहरू अब तीहरू भन्दा चाहिँ ती परका व्यक्तिहरू।
ते पठन्ति।
ते पठन्ति।
ते पठन्। तिनीहरू खान्छन्।
ते खादन्ति।
ते खादति।
ते खादन्ति।
खादन्ति। खादन्ति।
म हेर्छु, म हेर्छु।
अहं पश्यामि।
पश्यन् अहं पश्यन्ते।
अहं
अहं पश्यन्।
अहं पश्यामि। ल, अहं पश्यामि, पश्यामि। धावती भन्ने सम्झिनु भएको नि? धावती दौडाउनु।
पश्यामि। हजुर।
तिमी दौडिन्छौ। तिमी दौडिन्छौ।
त्वं धावसि।
त्वं धावसि। म दौडिन्छु।
अहं
अहं धावामि।
त्वं धावामि। हामीहरू दौडिन्छौँ।
आवां
वयं
वयं
धावन्ति।
धावामः।
वयं वयं भन्नु पर्यो।
अनि तिमीहरू लेख्छौ, तिमीहरू लेख्छौ।
तिमीहरू।
यूयं लिखथ।
यूयं लेखथ।
लिखथ।
युवां
यूयं लिखथ,
तिमीहरू।
यूयं।
लिखत मात्रै विसर्ग नभएको। ल, एकदम ट्यालेन्ट, एकदम धेरै शब्द जानिसक्नु है संस्कृतको। अब यहाँ गन्दै गन्दै जाने भने त तपाईँहरूले जानेका शब्दहरू कति भए कति भए।
यो त गुरुले गृह कार्य दिनु पर्ला हामीलाई, यो क्रियापद र यसो सबै बनाउनुहोस् त भोलि सबै भन्नुहोस् भनेर, नभए त बिर्स्यौँला फेरि।
होइन, अहिले प्र्याक्टिस गरेकै कुरालाई एकदम लेखेर कपीमा राख्नु न, एकदम फाइदा हुन्छ यो चाहिँ।
हजुर।
यिनैलाई राख्नु, यिनैलाई राखेर अभ्यास गर्नु न। यो जुन यो पिडिएफ छ यसैलाई यसलाई योसँग जोड्नु, यसलाई योसँग जोड्ने तरिका जान्नु भयो नि त।
हजुर।
अब त यहाँबाट वाक्य त जति पनि बन्छन् नि हजुरको, कति धेरै बनाउनुहुन्छ हुन्छ नि अब यसबाट त।
हजुर हस्।
उम्, उम्, अँ, हो। उम्, उम्। यसको पनि प्रयोग गरौँ न। यसको पनि प्रयोग गर्नु त, यसको योसँग प्रयोग गर्नु, यो तल्लोसँग। एषः हसति, एतौ हसतः, एते हसन्ति, यी हाँस्छन्, यो हाँस्छ, यी दुई हाँस्छन्, यिनीहरू हाँस्छन्। एषः हसति, एतौ, यताको यतासँग जोडियो अघि, अब यताको यतासँग जोडियो हेर्नु त एकचोटि। सबै प्रथम प्रथम पुरुष छ, प्रथम प्रथम पुरुष, यो ठ्याक्कै यहाँसँगै म्याच गर्छ। यो यसको अर्थ चाहिँ एसा भनेको यो, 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 एसा भनेको यो, यो हाँस्छ, यो भन्ने अर्थ लाग्यो के। य भनेको नि यो, यो प्रथम प्रथम म्याच गर्छ। एसासँग हसति, कसँग लिखति, यसँग जानाति राखेर मिलाउनु त। ठिक छ। भयो, ठिक छ। कबाट अब क को पनि त्यसै, क को पनि सबैमा मिल्छ। क कौ, क कौ के पनि सबैमा मिल्छ। क कौ के, क कौ के, क हसति, क हसति। एकदम गुड भइहाल्यो नि। ल, य भनेको जुन, य भनेको जुन भन्ने नि अर्थ लाग्छ। जो, जो कोही हुन्छ नि। य भनेको जोसुकै होस् न भने यह पुरुष, कुनै पुरुष भने जस्तो कुनै अर्थमा कोही व्यक्ति। इत्थम किञ्चित भने जस्तो के, जस्तो स्थाणुर्वा पुरुषो वा भन्छ, जस्तो रातको समयमा उपर हेऱ्यो भने त्यो कोही हुनसक्छ भन्छ नि कसैले, भूत प्रेत अथवा यसो रुखको बुटो हल्लिँदै गरेको देख्यो भने त्यो चाहिँ भूत हो कि भन्ने जस्तो आकृति हुन्छ कि त्यो हाँगाहरूलाई देख्दा। त्यस्तै य भनेको जोसुकै हो, जुन, जो भन्ने अर्थमा पनि अर्थ लाग्छ। यह भनेको यो भन्ने अर्थ पनि लाग्छ। एसा भनेको यो भन्ने लाग्दा, एसा भनेको चाहिँ यो भन्ने हो, फिक्स अगाडि नजिकैको वस्तु। यह भनेको जो कोही, यह पुरुष जुन पुरुष भन्ने अर्थ क्या, जुन, जुन भन्ने अर्थ लाग्नु, जुन, जो अथवा जुन, को, क भन्ने, कह कौ के, कह भनेको को भन्ने अर्थ लाग्छ के। कह लिखति भनेको कसले लेख्यो भन्ने अर्थमा। कह लिखति कसले लेख्छ, कह पठति को पढ्छ, के पढ्छ भन्ने अर्थ नि। किम भनेको को भन्ने अर्थ लाग्नु पर्यो।
ल। लट लकार। लट लकार, लट लकारले वर्तमान काल बुझिन्छ। लट, लिट, लुट, रिट, लेट, लोट, लङ, लिङ, लुङ, रिङ, यति 10वटा लकारहरू हुन्छन्। त्यसमध्येमा लट लकार जो छ त्यसले वर्तमान काललाई बुझाउँछ, प्रेजेन्ट टेन्सलाई बुझाउँछ। वर्तमान काल लट लकारमा हसती, हसत, हसन्ती यस्ता रूपहरू बन्छन्। यो पठती, पठत, पठन्ती लट लकारमा बनेका हुन्। लट लिट लकारमा अर्कै बन्छ, लोट लकारमा अर्कै बन्छ, इत्यादि विभिन्न लकार अनुसार फरक फरक पर्छन् रूपहरू। 99वटा रूप हुन्छन्। ती यसको प्रक्रिया त अब पठती मात्रै, यसको पठती मात्रै रूप बनाउँदा तपाईँको एक पेजभन्दा बढी हुन्छ। पठ धातु छ, यस्तो हुन्छ, पठ धातु छ, पठ धातुबाट अनि तिप्तासी सिप्तास्त मिबस्म तातम थासतम दम इडबै मैङ भन्ने एउटा सूत्र, त्यसबाट 18वटा लकारहरू, 18 विभक्तिहरू आउँछन्। अथवा पठ धातु छ, त्यसमा लट लकारहरू आए, लकारहरूमा अनि वर्तमाने लट भन्ने सूत्र छ, त्यसले वर्तमानकालिक लट लकार होस् भनेपछि पठ धातुबाट लट लकार भयो, अनि लटको टकै संज्ञाहरू लोप भयो, ल मात्रै रह्यो, अनि पठ ल भयो, यस्तो रूप बन्यो। अब पठ ल, पठ ल भइसकेपछि लको ठाउँमा अब तिप्तासी सिप्तास्त मिबस्म तातम च थासतम दम इडबै मैङ भन्ने सूत्रले सबै विभक्ति पायो। विभक्ति पाइसके पछाडि अब के गर्ने, कुन गर्ने त भन्दै जाँदा अब त्यहाँनिर 8-10वटा सूत्र लाग्छन्। त्यसपछि बल्ल ती प्रत्यय हुन्छ। ती ती तिप तस जी, यति तिनवटा रूप पाएको हुन्छ प्रथम पुरुषमा, तिप तस जी। त्यसमा पनि के गर्ने भन्दा एकत्व सङ्ख्या विशिष्ट अर्थ बुझे छँदामा एक वचन होस् भन्नाले ती प्रत्यय हुन्छ। अनि पठ ती भयो, पठ ती भइसके पछाडि फेरि सार्वधातुक आर्धधातुक गयो, उसले के भन्छ कर्तरी सब भन्ने सूत्र छ, त्यसले चाहिँ सब प्रत्यय गरेर सबको पनि संज्ञाहरू लोप भएर अ मात्रै रहन्छ, पठ अ ती रह्यो, अनि जोडिएर पठती यस्तो रूप बन्छ। यो चाहिँ अलिक लामो प्रक्रिया छ, तैपनि हजुरहरूलाई सर्टकटमा भन्दै मैले। यसरी रूप बन्छ। अब पठती भन्यो, पठती भन्नाले प्रथम पुरुषको एक वचन भन्ने अर्थ बुझ्यो। यो आउनमा प्रक्रियागत रूपमा आएर ती प्रत्यय भयो। यसलाई एकदम यसलाई चाहिँ एकदम भित्र सूक्ष्म रूपमा बुझ्नलाई अलिकति थोरै टाइम लाग्छ, पर्खिनु न, म बिस्तारै बुझाउँछु हजुरहरूलाई। अहिले एकैचोटि मैले भन्दा तपाईँहरूले बुझ्नुहुन्न, गाह्रो हुन्छ। बिस्तारै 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 भित्र छिर्दै गएपछि व्याकरणमा भइहाल्छ त्यो त।
यिनीहरूलाई गाली गर्नु पऱ्यो भने बजिया भन्यो भने के भन्यो, के भने।
हामी तिनजना छौँ नि गुरु, किन आत्तिनु हुन्छ?
अनि होइन, यो बजिया भन्यो भने वाट्स भन्यो भने you're good अनि गुड, it's good भन्यो, यसले राम्रै भनेको छ भन्दै हिँड्छ।
अहम स्नानं करोमि, स्नानं करोमि, स्नानं करोमि। म स्नान गर्छु। ले भन्ने अर्थमा करण। ले।